हजुर।
कता हिँड्यो?
हेर्नुहोस् न हजुर, त्यो समीर अझै पनि घर आइपुगेको छैन हजुर। होइन, कहाँ चाहिँ गएछ हजुर?
हाम्रो नानी पनि अझै घरमा आइपुगेन।
ए, नातिनी अझै पनि आइपुगेको छैन। होइन, कहाँ गएछन् त नि हजुर यिनीहरू?
खै बाबु, बाटाभरि निहाल्दै आएँ, कतै भेटिनँ।
स्कुल गयो होला हजुर, यिनीहरू स्कुलमै होला पक्कै पनि। जाउँ।
हिँड हिँड। ओहो
ए हरि सर, नमस्ते हजुर।
ओहो, नमस्कार नमस्कार हुकुमसिंह काका, चौसरी माइला पनि भन्नुहोस्, यतिखेर विद्यालयसम्म आउनुभएको छ, यस्तो के पर्यो हजुर?
हो हजुर।
बाबु, आज शुक्रबारको दिन, केटाकेटी टाइममा आउन पर्ने, घरमा आइपुगेनन्।
हजुर हजुर,
अँ
अनि कहाँ गएछन् कहाँ बरालेछ भनेर यसो बाटामा डुल्दै आएको, कतै पनि देखिनँ। अनि यिनी बाबुले चाहिएको चाहिँ स्कुलमै छन् कि केही भइरहेछ कि त्यहाँ भनेर अनि जाऊँ भनेर आएको बाबु।
अँ त्यो परीक्षा पनि आउने बेला भइसक्यो हेर्नुहोस् त साबु, यिनीहरू घर टाइममा पनि आउँदैन। पक्कै पनि अतिरिक्त कक्षा सञ्चालनमा होला है।
होइन होइन, अतिरिक्त कक्षा त हामीले सञ्चालन गरेकै छैनौँ।
होइन? लौ न, अनि कहाँ गएछन् त नि?
त्यही त, कता गयो होला? कतै साथीकोतिर पो भुले कि?
खै बाबु, म त चिन्दिनँ।
होइन होइन हजुर, म दुई चारजनाको घर त पुगेर आफै आएको थिएँ। ओहो।
यसो गर्नुहोस् न, तपाईँहरू आफ्नो तरिकाले हेर्दै गर्नुहोस्, हामी पनि हाम्रो सानो सानो मिटिङ छ, त्यो सकाउने बित्तिकै हामी पनि खोज्छौँ।
हजुर। ए हजुर, लौ न, अलि चाँडो गर हजुर।
ल बाबु, चिन्ता लिनु पर्दैन। अनि बाबु यसो कहिले कहिले आउने गर्नु न, त्यो के क्या नाम, तपाईँ हामी अभिभावक र शिक्षकहरू यसो बसेर
हुन्छ हुन्छ
ए हुकुमजी, हिँड्नुहोस् न भने।
केटाकेटीको बारेमा विचार गर्नु। ल अनि मास्टर बाबु के अरे हेडमास्टर बाबुलाई चाहिँ नमस्कार गर्नु भयो।
हस् त, हुन्छ हुन्छ,
ए हिँड्नुहोस्। ए हजुर है, त्यो माथिको चौरमा जानुपर्छ हुकुमजी।
हो ल अलिक बिस्तारै है।
हजुर। ए समीर।
हजुर सर, उहाँ दरबार बाबु होइन?
हजुर हजुर हजुर।
यस बेला विद्यालय किन आउनुभएछ?
ए, उहाँहरूको छोराछोरीहरू अझसम्म घर पुगेको छैनन् रे, अनि विद्यालयमै केही कामले बसेछन् कि भनेर खोज्न आउनुभएको।
ए ए त्यो के अरे त्यो दिपक प्रेमहरूको ग्रुप त होला नि, बदमासहरू भनेकै मान्दैन सर।
अच्छा,
यस वर्षको त्रैमासिक परीक्षाहरूको रिजल्ट हेर्नु भएको छ सर? तिनीहरूको ग्रुपको केटाकेटीहरूले कुनैले गतिलो नम्बर ल्याएको छैन। विद्यालयको हाजिरी रजिस्टर हेऱ्यो, नियमित पनि देखिँदैन। कक्षामा पढाउनु बाहेक ध्यान दिएर पढ्ने पनि होइन। कक्षा कार्य जोडी र समूह मिलेर गर भन्दा पनि मान्दै मान्दैन।
कता
म त हैरान भइसकेँ सर।
बिग्रेछ केटाहरू बिग्रेछ। यसो गरौँ म्याडम, अब अभिभावकहरू विद्यालयसम्म आइसके, हाम्रो पनि कर्तव्य बन्छ। यसो गरौँ, मिटिङ सकाउँ अनि उनीहरू बस्ने सम्भावित ठाउँहरू मलाई थाहा छ, कतै त्यता छन् कि खोज्न जाउँला है म्याडम?
ए ए हुन्छ, हस्।
हिँड्नुहोस् हिँड्नुहोस्। अनि म्याडम, म चिया त रेडी छ होला नि होइन?
छ
हस्।
कति मजा आएको। ल यार, बेर भयो भने भए जान्नु साथीहरू, लास्ट बेर भयो यार।
झन् जाने बेला भएर होइन, यसलाई चाहिँ कति चाँडो र हतार हो भनेको।
होइन, यो ठिक भयो, हेर न गयो, निकै ढिलो भइसक्यो, अब चाहिँ जानुपर्छ। तर तिमीहरू मैले जे गरे नि जान चाहिँ सक्दिनँ। हेर, यस्तो बानी तिमीहरूलाई एक दिन घरको बनाउँछ उता घाटको, त्यही भएर तिमीहरूले कुलतबाट समयमै मुक्तिन पर्छ।
अरे छाड्दे यार, तैँले हामी बिग्रेको मात्रै देखेको छौ, तर यो समाज बिग्रेको देखेको छैनस्। जब म घरबाट बाहिर निस्किन्छु, देशमा कहीँ कतै नियम र कानुनले काम गरेको कतै देख्दिनँ। अनि हामीले सामाजिक शिक्षाका किताबमा पढेका थियौँ नि, समाजका मूल्य मान्यता, सुशासन, कार्यपालिका, व्यवस्थापिका, साथै न्यायपालिकाका कति धेरै काम, कर्तव्य र अधिकारका कुराहरू पढ्यौँ। तर जब समाजमा निस्कियौँ, कहीँ कतै केही देखिँदैन यार। अनि तिमी सुलत कहाँ देख्छौ र भन्छौ हामी कुलतमा फस्यौँ, अब उम्किनुपर्छ भनेर। के बोलिरहेको तिमी? बस।
सही भनिस् यार समीर यार, छ नि केटा हो, हामीलाई कसैले बुझ्नेवालै छैन क्या। सायद हामी पनि हाम्रो कुराहरू हाम्रो शिक्षक वा हाम्रो बाबुआमालाई बुझाउन सकेका छैनौँ कि। ए छोड, तिमी हाम्रो बारेमा कसले सोध्छ यार? होइन, यो हाम्रो बाबुआमा यति धेरै कडा किन हुन्छन्? घरबाट यसो बाहिर हिँडडुल गर्न जानुपर्छ, बिग्रेकै सम्झनुहुन्छ उहाँहरू। होइन, यो समाजले हामीलाई कहिले जिम्मेवार हुनुपर्छ कि?
अनि सुन न, अस्ति विज्ञान र स्वास्थ्य पढाउने सरहरू भन्दै हुनुहुन्थ्यो, अस्ति के हाम्रो यो
कहिले?
कहाँ थिइनस्?
उमेर भनेको त व्यवहारमा उपयोग हुने, व्यवहारिक ज्ञान आर्जन हुने माध्यमै सिकाउनुहुन्न भने।
त्यही त।
अनि त्यो शुक्रबार हुने एक्स्ट्रा एक्टिभिटीहरूमा पनि सधैँ अर्को साथीहरूलाई मात्रै राखेर गर्नुहुन्छ।
हो भने।
के हामी साँच्चै खराब हो र?
खराब त थाहा भएन यार, तर तिमीहरू चाहिँ भाग्यमानी हौ। कमसेकम बिहान बेलुकी आफ्नी आमाको हातले बनाएको खाना त खान पाउँछौ। कापी पुस्तक कलम किनिदिने बाबा पाएका छौ। अनि म बिचरा, म एउटा निष्ठुरी साउको घरमा बिहान बेलुकी घरको सबै जसो काम गर्ने अनि फेरि मन लगाएर पढ्ने, यो सबै कसरी भ्याएको छु होला? सरहरूलाई त मेरो बारेमा थाहा नै छैन यार। अनि छ नि केटा हो, कोही कोही सरहरू मेरो बारेमा थाहा पनि पाउन चाहनुहुन्न। कहिलेकाहीँ विद्यालय आउँदा कक्षा शिक्षकले हाजिर लिइसकेका हुनुहुन्छ, अनि किन ढिला गरिस् तँलाई कुकुर भनेर कक्षा कोठाको बाहिर उम्काएर राखिदिनुहुन्छ। म यी सबै कुराहरू कसलाई सुनाऊ यार? मलाई त यो विद्यालयको नाम पनि सुन्न मन छैन। झन् घर अनि त्यो साउको त कुरै छोडिदिया हो।
अझ सुनाउन यार, त्यो विद्यालयमा एउटा गतिलो गर्ल्स टोयलेट पनि छैन के।
हुन्छ, त्यो ढाकको त गतिलो छैन।
त्यही त नि।
त्यो पनि हो। अब महिनावारीको समयमा अब विद्यार्थीहरूको लागि प्याड उपलब्ध गराउने, छात्राहरूको लागि अलग्गै टोयलेट राख्ने भने त ती दिनहरूमा पनि त हामी नियमित आउन सकिन्थ्यो नि।
हो,
बालबालिकाको कुरा बुझ्ने भनेको त शिक्षक, अभिभावक, सरकारले त हो नि, होइन त साथीहरू?
सबैको जिम्मेवारी हो नि।
त्यो त हो है, तर हामी जस्ता बालबालिकाको भावना नबुझ्ने हाम्रा शिक्षक अनि अभिभावकबाट चाहिँ हामीले के आशा गर्ने यार? हामीलाई त झन् झन् यो कुबाटो र विसङ्गतितिर पो धकेल्दैछ यार। हामीले जतिसुकै राम्रो काम गरे पनि क्या आखिरमा गलत साबित भएरै छोड्छ भने। बिचरा यो कृष्णले अस्ति गणितको हिसाब एउटा गरेको थिएन है, दुई झापड खायो क्या।
अँ यार, अस्ति।
के हामी साँच्चीकै खराब नै हो र?
एउटा हो।
ल हामी खराब हौ रे, आखिर हामीलाई खराब कसले बनायो? मलाई बाल्यकालमै घर छोड्न पर्ने किन पारियो? के म मात्रै हो दोषी? म जस्ता कैयौँ भाइ बहिनीहरू सडकमा रात बिताउँछन्। उनीहरूले पनि राम्रो पढ्ने, राम्रो खाने अनि राम्रो लाउनु पर्ने हो नि। खै खै क्या, कहाँ छन् यी सब कुराहरू यार?
छ त छ नि बालबालिका मन्त्रालय। मन्त्री परिषदका मन्त्रीहरूलाई कुटी सम्हाल्न भ्याइ नभ्याइ छ, कसले सुनिदिन्छ हाम्रो कुरा? अझै बाहिर स्वतन्त्र रूपमा घुमफिर गर्न हिँडडुल गर्न त हामीलाई गाह्रो परिरहेछ, बाहिरको त कुरै छोडिदेऊ न। घरभित्रै दाजुभाइ बाउबाट बलात्कारको शिकार हुनु परेको छ हामी। अझै बलात्कार मात्र गरेर हुन्थ्यो नि, मारेर फ्याँकिदिन्छ नि यार। संविधानले यो दिमागमा कुरा ल्याउँदा पनि हामी जिलिङ्ग भएर आउँछ। कहिलेसम्म चलिरहन्छ यो देशमा बाल हिंसा, हत्या अनि बलात्कार? अनि कहिले आउँछ हाम्रो देशमा शान्ति सुरक्षा?
किन त्यति टाढो जान्छस् त? हाम्रै त्यो म्याथ पढाउने टिचरलाई हेर न।
त्यो सालपोका बुढो के गर्यो भन्न त्यसले?
त्यसले केटीहरूको कपाल, ढाड, गाला नछोई पढाउन सक्दैन।
त्यही त नि।
अस्ति हेर्न त्यो कल्पना मेरो आडामा बसिरहेको थिएँ, तिन चार पटक आएर त्यसको गाला छोएर भने। मैले भने, हेर कल्पना, सरलाई नछोइकन पढाएको भन् भने खै डराइ कि केही बोलिने। त्यसपछि म गएर त्यसको आडामा बसेँ, मलाई केही गरेको भए त मैले जानेको थिएँ कसम।
ओइ होइन यार, माया गरेर छोएको होला नि त। छुन त हामीलाई पनि त छुन्छ त यार, नरिसा यार।
चुप लाग।
ओइ, माया गरेर छोएको चाहिँ भन्नु मिल्दैन रे प्रेम। यो त एउटा केटाले केटीलाई छ। घरमा पनि मामा, काका अथवा दाजुभाइले यस्तो काम गर्नु राम्रो होइन है। यो कुरामा तिमीहरू सावधान हुनैपर्छ। यो त एक प्रकारको शोषणै हो नि, होइन र साथी हो?
हो नि।
ओइ अस्ति भर्खरको समाचार सुन्यो तिमीहरूले झापाको के?
के भयो? मैले
एक पुरुषमाथि कोही पुरुषद्वारा जबरजस्ती करणी भनेर। तिमीहरूले सोचिरह होला केटीहरूको समस्या हो, हामीलाई के मतलब भनेर। केटाहरू पनि यो यौन दुर्व्यवहारको चाहिँ अछुतो रहन सकेको छैन है, होस् केटाहरू।
हुन त तिमीले ठिक भन्यौ, हामी सचेत हुन भने पनि राम्रोसँग अध्ययन गर्नु पर्यो। अनि अहिले यो एकदम जटिल रूपमा बढ्दै गइरहेको हाम्रो समाजमा सामाजिक सञ्जालको दुरुपयोग हो, त्यसबाट पनि जोगिन आवश्यक छ हामी। अझ त हाम्रा गाउँ घर, छर छिमेक, सहर बजारमा के कस्ता गतिविधि भइरहेका
सरहरूले नि जहिले गलत सम्झिनुहुन्छ भने हामीलाई। हामी गलत जति असल बन्ने प्रयास गर्दा गर्दै पनि गलत प्रमाणित भएरै छाड्छौँ हामी।
अच्छा सुन्न सुन, त्यो छ नि साला सन्दीप काले साला, त्यो मोटे ध्वासे साला, अस्ति के भयो भने स्कुलको कम्पाउन्डभित्र आइरहेको थियो होइन, अनि आफू रूपमा त्यसले हानिरहेको थियो ढुङ्गा होइन।
के गर्ने
मैले त्यसलाई भने कि हेर भाइ, हेर काले, सरले थाहा पाउनु भयो भने काम धुलाई हुन्छ, यस्तो काम नगर भने मानेन क्या। अनि छ नि उताबाट हेड सर आइरहेको देखेर ऊ चाहिँ त्यो कम्पाउन्डको तार छ नि त्यहाँबाट छिरेर भाग्यो के। सरको रिस जति मैमाथि घटियो यार।
कतै गएन कहीँ
नहाँस्न भने ममाथि के बित्यो तिमीहरूले के अनुमान गर्न सक्छौ?
कतै मेरो बाबु कहिले।
म नगर्न यार, हामी अझै बिग्रिएका छैनौँ के, सुध्रने बिग्रने गफ नदे क्या। हामी अझै बिग्रेका छैनौँ, हामी सोझा हौ, तर यो समाज छ नि हामीलाई बिग्रेको देख्छ। कति बज्यो? जाउँ।
कोही कोही सरहरू त कस्ता हुन्छन् भन्दाखेरि पाठकै असजिला प्रश्न सोध्छन् अनि उत्तर नदिएको खण्डमा डरलाग्दो अनुहार बनाएर हेर्छ। कहिलेकाहीँ त साथी जस्तो व्यवहार गर्दै नि हुन्थ्यो नि, कहिलेकाहीँ यस्तो सजिलो प्रश्न सोधेर मिलाएको खण्डमा
राम्रो गरिस् है कृष्ण, बधाई छ कृष्ण, तैँले आजकल राम्रो गर्दैछस्, त अझै राम्रो गर्न सक्छस्।
यो चाहिँ
भन्दा सरको के नै सकिन्छ र यार, के सकिन्छ?
सकिन्न।
के होला यार,
हुन त तिमीले यति ठिकै गरेको रहेछौ। हाम्रा घरको बुवा आमासँग त राम्रोसँग संवाद हुँदैन र नि मास्टरसँग कतार हुने भन्दै हुँदै सबै।
हो त नि। अझ सुन न, मैले त अझै आजभोलि विद्यार्थी भूमि प्रशिक्षण सिकाइ प्रचलनमा आएको छ भन्ने कुरा सुनेको छु।
के हो?
कक्षा कोठामा शिक्षकभन्दा धेरै विद्यार्थीहरू बोल्नुपर्छ अरे। शिक्षकहरूले नि धेरैभन्दा धेरै क्रियाकलापहरू प्रयोग गरेर सिद्ध गर्नुपर्छ अरे कक्षा कोठामा। तर हाम्रो सरहरू सधैँ कक्षा कोठामा आउँदा आउने बित्तिकै रिसाउनुहुन्छ भने। हामीलाई बोर नलाग्ने बेलासम्म आफै एकहोरो बोलिरहनुहुन्छ। हाम्रो काम भनेको चुप्प लागेर हात बाँधेर मूर्ति जस्तो भएर बस्नु। पढ्नुपर्ने र सिक्नुपर्ने हामीले हो कि सरले हो भने?
हामीले हो नि।
अनि के अचम्म हो त नि यो कुरा?
खै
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 सर, मलाई त केटाहरूको कुरा साँच्चै राम्रो लाग्यो है, तपाईँलाई कस्तो लाग्यो?
हो म्याडम, यिनीहरूको कुरा सुन्दा म आफूले पनि आफूमा धेरै कुराहरू सुधार गर्नुपर्ने देखेँ म्याडम। अनि यिनीहरूलाई हामीले, सरी म्याडम, उनीहरूको सुविधाभन्दा हामीले हाम्रो सुविधाको बारे मात्र सोच्दो रहेछौँ म्याडम।
ठिक छ सर, अहिले उनीहरूलाई लिएर जाउँ पहिला, भोलि विद्यालय छुट्टी भएपछि स्टाफ मिटिङ राखौँला।
हजुर हुन्छ म्याडम।
ओइ समीर, प्रेम, कृष्ण, दीपक, के गरेको तिमीहरू? अरे मन्दा र सन्ध्या पनि यहीँ रहेछौ त।
नमस्ते सर, नमस्ते म्याडम।
यस बेला त तिमीहरू आफ्नो घरमा हुनुपर्ने होइन र, के गरेर बसेको यहाँ?
हामी आज पढाएको बारेमा छलफल गरेर बसेको मिस।
हो।
ठिकै छ ठिकै छ, बेर भइसक्यो, घर जाउँ, बा आमाले कुरिरहनु भयो होला है।
हस्, good bye sir, good bye madam.
गइहाल गइहाल।
ल है, छुट्यौँ है साथीहरू।
हिँड्दा बाटोमा होस् या बस्दा कुनै रेस्टुरेन्टमा अथवा कुनै कार्यालयमा, हरेक ठाउँमा हरेकले अनुशासनको पालना गर्नुपर्दछ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन सक्छु। धन्यवाद।
हाम्री विद्यार्थी बहिनी मनमायालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अतिरिक्त क्रियाकलाप अन्तर्गत नै हाम्रै यसै विद्यालयका भाइ समीरलाई आफ्नो कविता प्रस्तुतिको लागि म निमन्त्रणा गर्न चाहन्छु र उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। मेरो कविताको शीर्षक छ गुरु। आजकल तिमीले पढाएका धेरै जसो कुराहरू गलत लाग्छन् गुरु। मेरो समयसँग मेल नखाने, तिम्रै समयमा थाकिसकेका तिम्रा गुरुहरूले पनि आफ्ना गुरुहरूसँग दिक्क मान्दै सिक्नु परेको मक्किसकेको ज्ञानको पात्र बोकेर कहिलेसम्म उभिरहँ म? समयको अँध्यारो गल्लीभरि, समयको अँध्यारो गल्लीभरि तिम्रो ज्ञानलाई सर्वोसर्वा ठाने। जब निस्किए गुफाबाट थाहा पाए गुरु तिम्रो सामन्ती शिक्षा, किनकि मलाई ज्ञानको भिखारी बनाएर आफू भकारी भएछौ। तिम्रा ज्ञानहरूले मलाई गन्तव्य पुर्याउँदैनन् गुरु, बरु घुमाउँछन् तिम्रै शरीर वरिपरि र बनाउँछन् गणेश। तर अब मलाई बन्नु छैन गणेश, नढाँटिकन भन्छु। सुन त गुरु, म त तिम्रो ज्ञानमा झन् अज्ञानी बनेछु। सुगा पढेर सुगा पढाएछौ, जति जाने नि यति मात्र जाने पट्टु गोपी कृष्णको। जीवनमा अघि बढ्नु पछि नफर्कनु भन्यौ गुरु, जीवनमा अघि बढ्नु पछि नफर्कनु भन्यौ गुरु, पत्ताए फर्किन पछाडि। हिजो आज थाहा पाए गलत पढिएछ, पछि फर्कनु भनेको आफ्नो उपलब्धिको मूल्याङ्कन गर्नु रहेछ, यात्राको बिचमा कति दूरी पार गरिएछ भन्ने जाँच्नु रहेछ गुरु। त्यसैको आधारमा अगाडिको यात्रा तय गर्नु रहेछ। तिम्रो शिक्षाले त मात्र बनेछु तिम्रै दास, तिम्रै आसमान, तिम्रै झोली। हरे शिव, जब म जान्ने हुन्थे तिमी जस्तै, जब म जान्ने हुन्थे तिमी जस्तै, तिमी नैतिक शिक्षा पढाउँथ्यौ, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर। त्यही समय यदि तिमीले मित्रर ब्रह्मा मित्रर विष्णु मित्रर देवो महेश्वर भनिदिएको भए तिमी मेरो मित्र बनेर तिमी भन्दा अगाडि यात्रा गर्न खोज्दा नरोकेको भए मेरा अनुभवहरूलाई हुन सक्छ, म पनि एकपटक विचार गर्छु है भनेर हौसला मात्र दिन सकेको भए गुरु तिम्रो भएको के जान्थ्यो? धेरै पटक म कक्षामा ढिलो पुग्दा किन ढिलो भयो भनेर कहिले प्रश्न सोध्यौ? म कक्षाबाट भाग्दा कहिले सोध्यौ किन कक्षा छोडेर भाग्दै गर्यौ भनेर? बाबाले रक्सीमा जीवन बाँच्दै गर्दा आमाको जीवन मोड्दै गरेको कथा कहिले सुन्न चाहे मसँग? एक डलर ढिँडो निस्तो पनि नखाइकन म तिम्रो दरबारमा कसरी उपस्थित हुन सक्छु? भोकले बुढीका लान्टा दुखाएपछि नभागेर अब मैले के गर्नु गुरु? पढ्नु। तिमी अग्लो शिक्षक, कहिले कक्षामा म जत्रै भएर सम्झ त गुरु, तिम्रो उमेरको भाषामा म कसरी मेरो भाषा सिक्न सक्थेँ? तिम्रो समयको चालमा म मेरो पाइला कसरी चाल्न सक्थेँ? तिमी शिक्षक भयौ, तिमी शिक्षक भयौ, तलब खायौ, पढायो भन्ने भ्रममा बाँच्यौ, त्यही भ्रमको पेन्सन खाँदैछौ भने त गुरु बधाई छ तिमीलाई, बधाई छ गुरु। खाऊ, अझै खाऊ, डकार पाद, तर कति पनि चित्त नदुखाऊ गुरु, किनकि चित्त त अहिले त म जे छु नि गुरु, तिमीले पढाउन भुलेका या बिर्सेका ज्ञानहरूको एकमुष्ट स्वरूप छु। सम्झ त गुरु, यदि यी छुटेका पनि तिमीले पढाइदिएको भए, यदि यी छुटेका पनि तिमीले पढाइदिएको भए म अहिले कहाँ हुन्थ्यो होला, के हुन्थ्यो होला गुरु? केही छुटेकाहरूले नै मलाई जुटाएका छन्, केही छुटेकाहरूले नै मलाई जुटाएका छन् गुरु। हस्त, धन्यवाद।
सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूमा मेरो सायकालीन नमस्कार। आजको स्कुलको यस नियमित बैठकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विद्यालयमा अझै पठन पाठन प्रक्रियालाई कसरी अझै प्रभावकारी बनाउन सकिन्छ त्यसको बारेमा छलफल गर्नेछौँ। अनि त्यसपछि विद्यार्थीहरूलाई झनै कसरी अध्ययनशील बनाउन सकिन्छ त्यसको बारेमा छलफल गर्नेछौँ। र साथै अध्ययन अध्यापनलाई कसरी अन्तर्क्रियात्मक बनाउन सकिन्छ यसबारेमा हामी छलफल गर्नेछौँ। र अब म सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूलाई आफ्ना अमूल्य सहयोग सुझाव दिएर सहयोग पुर्याउनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर, म केही कुरा राखौँ है त सर?
प्लिज सर, राख्नुहोस्।
धन्यवाद सर। सम्पूर्ण शिक्षक साथीहरूलाई हाम्रोमा पनि नमस्कार। सर, आजको कुरा त्यही हाम्रा भाइ बहिनीहरूको अस्तिको कुरा छ, त्यही आज यस मिटिङमा राख्न चाहन्छु। सर, कुरो के हो भने हाम्रा यी माध्यमिक तहका भाइ बहिनीहरू जो भविष्यमा कुशल विश्व निर्माता बन्नेछन्, उनीहरू आजकल साह्रै बुझ्ने भइसकेका छन् सर। र त्यसैले उनीहरूलाई तिमीहरू नबुझ्ने जस्तो हौ भनेर व्यवहार गर्नुभन्दा उनीहरूसँगै सल्लाह सुझावहरू लिन पाए बेस हुने थियो सर। अनि उनीहरू कसरी सिक्न चाहन्छन्, हामीले कुन तरिकाबाट पढायो भने उनीहरू राम्रोसँग बुझ्दछन्, यी सबै कुराहरू उनीहरूबाटै बुझेर उनीहरूको मत लिए बेस हुने थियो। कि कसो हो म्याडम?
हो सर, हरि सरको कुरामा म एकदमै सहमत छु। हिजै त हो हरि सर र म हाम्रा माध्यमिक तहका केही विद्यार्थी भाइ बहिनीहरू समयमा घर पुगेनन् भन्ने खबर पायौँ सर। अनि हामी उनीहरूलाई खोज्न गएका थियौँ। हामीहरूले उनीहरूलाई कुनै गलत स्थानमा बसेर गलत तरिकाले समय बिताइरहेको भेट्यौँ नि सर। तर उनीहरूको कुरा हामीले केही नबोलिकन सुनिराखेको, गलत स्थानमा बसेर पनि हाम्रा माध्यमिक तहका केही विद्यार्थी भाइ बहिनीहरूले असाध्यै राम्रो कुरा गर्दै थिए सर। उनीहरू भन्दै थिए, हामीले अध्यापन गराउने तौर तरिकामा चाहिँ उनीहरूलाई कुनै चासो नलागेको र हामीले पढाउने तौर तरिकाहरू चाहिँ एकदमै पुरानो पाराको लागेको भन्ने कुरा थाहा पायौँ नि सर।
हो सर। कुरा के हो भने सर, उनीहरूको कुरा हामीले सुन्यौँ र के लाग्यो भने सर, हामीले उनीहरूलाई जसरी पढाएका छौँ, अब हाम्रो जुन यो पढाउने तरिका छ यसमा पनि थोरै मात्र भए पनि परिवर्तन गर्नुपर्ने देखियो सर। उनीहरू कुरा गर्दै थिए अझ सर, के कुरा गर्दै थियो भने कक्षा कोठामा हामीहरू मात्र धेरै बोल्यौँ र उनीहरूलाई थोरै मात्र बोल्ती गरेका छौँ। अब हाम्रो भनिहालेँ सर, शिक्षा हाम्रो जुन प्रणाली छ, पढाउने तरिका छ, यसमा थोरै भए पनि परिवर्तन गर्ने अनि उनीहरूलाई दिएका कक्षा कार्यहरू समूह र जोडी बनाएर मात्र दिने र तिनीहरूबाट आएका ती कक्षा कार्यहरूलाई उत्कृष्ट, सर्वोत्कृष्ट हुनसक्छ, कसै कसैको निकृष्ट पनि होला, ठिकै छ, त्यही पनि उत्कृष्ट कार्यहरूलाई चाहिँ सम्मानित गर्ने, प्रोत्साहित गर्ने, सकिन्छ पुरस्कार दिने र उनीहरूका ती कार्यहरूलाई संरक्षण गरेर राख्ने। यति मात्र गर्न सक्यौँ भने सर हाम्रो विद्यालयको आधाभन्दा समस्या स्वतः हल हुने देखियो सर।
सर, मैले सुनेको छु आजभोलि त अब अध्यापन गराउने तौर तरिकामा पनि धेरै नै परिवर्तन आइसकेको छ र हामीले अध्यापन गराउने केही प्रमुख छवटा सिपहरू रहेछन्।
हजुर।
ती सिपहरूलाई चाहिँ छवटा कोर स्किल्स पनि भन्दो रहेछ। ती सबै कोर स्किल्सहरू हामीले कक्षा कोठामा प्रयोग गर्न संवाद र सहकार्य, तीनमा चाहिँ कल्पनाशीलता र सृजनात्मक।
एकछिन बहिनी, एक नम्बरमा गहन सोचाइ भन्नुभयो, दोस्रो के अरे?
संवाद र सहकार्य, अनि तेस्रोमा चाहिँ कल्पनाशीलता र सृजनात्मक, र त्यस्तै गरी चौथोमा चाहिँ व्यक्तिगत र नेतृत्व विकास, र पाँचौँमा चाहिँ डिजिटल साक्षरता, र त्यस्तै गरी छमा चाहिँ पृथ्वीकै नागरिक।
हजुर, भन्दै जानुहोस्।
यी सबै कोर स्किल्सहरू के सर हामीले कक्षा कोठामा प्रयोग गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यी स्किल्सहरूमा चाहिँ एकदमै दक्ष बनायो भने हामी पनि सफल हुने रहेछौँ र उनीहरूलाई पढ्न लेख्नमा पनि रुचि लाग्ने र उनीहरू एकअर्कासँग मिलेर र समूहमा काम गर्न सक्ने र कतिपय समस्याको समाधान त उनीहरू आफै पनि खोज्न सक्ने रहेछन् र उनीहरूलाई लागेका कुराहरू, कतिपय कुराहरूको चाहिँ आफै तर्क दिन सक्ने पनि हुने रहेछन्। नेतृत्व विकास गर्ने र हाम्रो घर, गाउँ, समाज र यो राष्ट्रभन्दा पनि केही माथि उठेर यस पृथ्वीकै रक्षा गर्न सक्ने व्यक्ति हामी समाजलाई दिन सक्छौँ कि सर?
साह्रै राम्रो। आजको मिटिङ चाहिँ साह्रै नै अर्थपूर्ण रह्यो। म यसका लागि सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही शिक्षक साथीहरूले आफ्ना कुराहरू, मनका कुराहरू मन खोलेर नै भन्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद। अब हामीले कसरी अगाडि बढ्ने भन्दाखेरि मैले यहाँ तिनवटा कुरा तपाईँहरूसँग कुरा अनि त्यसपछि अभिभावकजीहरूसँग पनि केही एउटा राय सुझावहरू लिएर नोट गरेर आएको थिएँ। अब चाहिँ हामीले यसरी जाँदा ठिक होला जस्तो लाग्यो मलाई। अब हामीले विद्यार्थीहरूलाई केन्द्रमा राख्नेछौँ, किनकि अहिले योभन्दा अगाडि त हामीले जहिले पनि आफू केन्द्रित भएर छौँ, होइन त, होइन? अनि कक्षा कोठामा उनीहरूलाई सहभागी गराउन हामी नै क्रियाकलापहरूको प्रयोग गऱ्यौँ। सम्पूर्ण तयारीको साथ हामी कक्षा कोठामा प्रवेश गऱ्यौँ, बिना तयारी हामी जानै भएन एक त। अनि त्यसपछि विद्यार्थी भनेको हाम्रा देशका भविष्य हुन्। यिनीहरूको भविष्यमाथि खेलवाड गर्नु भनेको सम्पूर्ण देशकै भविष्यमाथि खेलवाड गर्नु हो। त्यसैले अब हामीले चाहिँ आजदेखि मनन गरेर भोलिदेखि यसलाई चाहिँ व्यवहारमा उतार्नेछौँ। अब भोलिदेखि नै हामी एउटा बिल्कुलै नयाँ कदम चाल्नेछौँ। ल, आजदेखि हामी यो नयाँ कदमका सहयात्री भएका छौँ। ल, सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, तपाईँहरूलाई हृदयदेखि नमस्कार गर्दै मेरो आजको यो मिटिङ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस् त, धन्यवाद।
केही पढिन